स्लो गर्छौँ। तपाईँलाई जुन चाहिँ चाहिने कुरा हो, म त्यसलाई एकदम स्लो गर्छु। जुन चाहिँ छिट्टो तपाईँलाई जान्दा हुन्छ, त्यो चाहिँलाई म फास्ट गर्छु। तपाईँहरूलाई म यो क्वेसन डिस्कसन गर्दा चाहिँ, ओके, if possible तपाईँलाई म माइकै खोलिदिन्छु है। अनि तपाईँहरू के गर्नुहोस् भने डिस्टर्ब चाहिँ नगर्नुहोस्, होइन। सो तपाईँहरूलाई टेक्स्ट गरिरहन ढिलो हुन्छ, त्यही भएर यो हो, ए हो, बी हो, सी हो, डी हो भन्नुहोस् है। तर कसैले कसैलाई डिस्टर्ब चाहिँ नगर्नुहोस् ल। बोलिसकेपछि ट्याक्क माइक अफ गर्नुहोस् अनि फेरि बोल्न मन लाग्दा बोलिहाल्नुहोस् है। सो सकभर तपाईँहरू सबैको खुल्ला छ। ल, बी एक्टिभ, कपी लिनुहोस्, पेन लिनुहोस्, म बिस्तारै भन्छु, सजिलो कुराहरू भन्छु। सो हामी यहीँबाट क्वेसन रिभिजन गर्दै जान्छौँ है। ए कार्बोहाइड्रेट, हामी कार्बोहाइड्रेट कुरा पढ्दै थियौँ। ए कार्बोहाइड्रेटको चाहिँ हामीले के पढ्दैछौँ, ए छुट्याउँदाखेरि एउटा मोनोस्याक्राइड्स रहेछ, एउटा डाइस्याक्राइड्स रहेछ, अर्को चाहिँ ओलिगोस्याक्राइड्स रहेछ, अर्को पोलिस्याक्राइड्स। हामीले यो भन्यौँ। अब यसको मेटाबोलिजमको कुराहरू हामीले भन्दै थियौँ। अब हामी बिस्तारै क्वेसन हेर्दै जाउँ, अगाडिको कुरा पनि हो। Carbohydrate are water soluble because of भन्यो भने केले गर्दा कार्बोहाइड्रेट वाटर सोलुबल हुन्छ भन्दा कार्बोहाइड्रेट बन्दो रहेछ कार्बन, हाइड्रोजन र अक्सिजनले, है त, हामीलाई थाहा छ होइन। ऊ अनि कार्बोहाइड्रेटमा के हुन्छ त, कि त अल्डिहाइड ग्रुप हुन्छ कि त किटोनको ग्रुप हुँदो रहेछ है भनेर भन्यो। हो, सिएचओ भनेको अल्डिहाइडको ग्रुप रहेछ। ओके, यो अल्डिहाइडको ग्रुप रहेछ। हो, यो डबल बोन्ड ओ भनेको चाहिँ के रहेछ त, this is किटोनको ग्रुप रहेछ। भनेपछि अल्डिहाइड र किटोनमा यो कुराहरू डिफ्रेन्स थाहा पाउनुपर्छ। ल आउनुहोस् त, अल्डिहाइड र किटोन ग्रुपको फरक कसरी थाहा पाउने भन्यो भने ल गर्दैछ। भनेपछि carbohydrate what are polar water soluble because of the presence of भन्यो भने अल्डिहाइड, किटो, मल्टिपल हाइड्रोक्साइल र नन अफ the above भन्यो भने खोइ वेयर are you? ओ जहिले पनि पानी घुल्ने कुन हो त, अल्डिहाइड ग्रुप कि हाइड्रोक्साइल ग्रुप कि भन्दा हाइड्रोक्साइल ग्रुप नि, नामै छ हाइड्रोक्साइल नि त हो। हाइड्रोक्साइल ग्रुपले के गर्छ त, ऊ हामीले पानीमा घुल्न वाटर सोलुबल हो। हाइड्रोक्साइल ग्रुप भने अल्डिहाइड होइन, हाइड्रोक्साइल ग्रुप है त। ऊ सिएचओले भन्छ, अझ अल्डिहाइड र किटोन ग्रुप त हुँदै हुन्छ, प्लस यसमा के भने हाइड्रोक्साइल ग्रुपको कुरा ख्याल गर्नुपर्छ। ल, मल्टिपल हाइड्रोक्साइल ग्रुपले चाहिँ के गर्छ त, वाटर सोलुबिलिटी गराउँछ है त। अल्डिहाइड र किटोन ग्रुपले चाहिँ के गर्छ, यसको रियाक्टिभिटीको ग्रुप हो है त। हो, तर यसले चाहिँ वाटर सोलुबल अथवा पोलारिटीमा चाहिँ ख्याल दिँदैन है त, यो ख्याल गर्ने। किटो, ल ओके, ल गुड है त। ग्लाइकोक्यालेक्स भनेको के हो भने नि, ओ हामीले माइक्रोबायोलोजीमा ब्याक्टेरियाको क्याप्सुलहरू हुन्छ नि, ओ क्याप्सुल केले बनेको हुन्छ त भन्यो भने CAPSULE capsule is made up of हो कार्बोहाइड्रेट भन्यो नि। सो कार्बोहाइड्रेट भनेको क्याप्सुलले बनेको रहेछ भन्यो होइन। ऊ भनेपछि न्युक्लियसमा हुन्छ कि cell surface, ribosome, Golgi complex, त्यो कमन क्वेसन दुइटै बायोकेमिस्ट्रीको नि हो, माइक्रोबायोलोजीको नि हो। तपाईँहरू एकदमै चाँडो भन्नुहोस्, मनको कुरा भन्नुहोस्, नतालिकन भन्नुहोस्। हो, स्याबास भन्नु मन लाग्छ नि त यस्तो ठिक उत्तर भन्ने मान्छेलाई होइन। हो, सेल सर्फेस है त। हो, सही कुरा होइन। ग्लाइकोक्यालेक्स चाहिँ कहाँ हुन्छ, सेल सर्फेसमा हुन्छ। न्युक्लियसमा त के हुन्छ र, हामीले त न्युक्लियस त्यस्तो पढेको छैनौँ। न्युक्लियसमा त न्युक्लियर प्रोटिनहरू छ, अझ हिस्टोन भन्ने प्रोटिनहरू छ है, यसमा चाहिँ हिस्टोन प्रोटिन हो है त। राइबोसोम त प्रोटिन सिन्थेसिस गर्ने हो, यसमा ग्लाइकोक्यालेक्सको कुरै छैन है त। हो, गोल्गी कम्प्लेक्स पनि यसको गोल्गी बडिजको त होइन है त, यो ख्याल गर्ने। ह्युमन बायोलोजिकल सिस्टम कन्टेन्ट्स हो, यो एकदम इम्पोर्टेन्ट हो। हाम्रोमा डी सुगर हुन्छ कि एल सुगर हुन्छ कि बोथ सुगर हुन्छ भन्दा तपाईँले विज्ञापनमा हेर्नु न, जिएलयुसियुएससी ग्लुकोज पछाडि के हुन्छ, डी हुन्छ कि एल हुन्छ? डाबर ग्लुकोज भन्दै विज्ञापन आउँछ नि। अब अरू पनि ग्लुकोज होला, फेरि मैले यतिकै तपाईँलाई ओके डाबर ग्लुकोज मात्रै भने, तर ल भन्नु त, तपाईँ सबलाई आउँछ नि हो त। हो, कुन ग्लुकोज हुन्छ होला त, डी कि एल भन्यो भने डी हुन्छ है। हाम्रोमा चाहिँ के हुन्छ त, डी ग्लुकोज हुन्छ। एकदमै धेरै इम्पोर्टेन्ट हो है, यो पनि ख्याल गरिराख्नु, डी ग्लुकोज है त। हो, डी सुगर्स हुन्छ भन्ने है त। हो, नेचुरली अकरिङ सुगर्स है, अझ ख्याल गर्नु, naturally occurring sugars D configuration हुन्छ भन्ने ख्याल गर्ने। उसको नामै डी कन्फिगुरेसन, कहिले अप्ठ्यारो लाग्न सक्छ डी र एलमा, नतनाव लिनुहोस्। The following is taken as a reference model for different D र एल आइसोमरिजमको लागि हेर्नु पऱ्यो भने हामीले रिफरेन्स कोसँग लिने त भन्दा डी ग्लुकोज र एल ग्लुकोज भने जस्तै हो, यसलाई चाहिँ केसँग लिन्छ भन्दा ग्लिसरल्डिहाइड है। जहिले पनि ग्लिसरल्डिहाइड कतिवटा कार्बनको त, तिनवटा कार्बनको, ख्याल गर्नुपर्छ ल। ओके, अब यो त्यति धेरै बिर्से पनि यो फरक परेन है। यो चाहिँ is a racemic mixture भन्ने हुन्छ। के हो त भन्दा डी र एलको फर्म दुइटै बराबरी भयो भने रेसमिक मिक्सचर भन्छ। त्यसलाई रेसमिक मिक्सचर भन्ने ख्याल गर्ने। डी र एल फर्म भन्ने ग्लुकोजको दुईवटा फर्म हुँदो रहेछ, अथवा ग्लुकोज नभन्नु न, कार्बोहाइड्रेट चाहिँ डी र एल फर्ममा हुँदो रहेछ। हाम्रो बडीमा डी फर्ममा हुँदो रहेछ। हाम्रो बडीले डी फर्म पचाउन सक्छ, एल फर्मलाई चाहिँ पचाउन सक्दैन है त। अनि रेसमिक मिक्सचर भनेको डी र एल बराबरी मिसिएकोलाई चाहिँ रेसमिक मिक्सचर भन्ने शब्द भन्दो रहेछ भन्ने ख्याल गर्ने मात्र क्या।
ग्लुकोज एन्ड ग्यालेक्टोज यो त एकदम ब्रह्माण्डभरि आउनु सोध्ने क्वेसन हो क्या यो। यहाँ मात्रै होइन, तपाईँ अस्ट्रेलिया, अमेरिका, अन्टार्क्टिकामा त पढाइ हुँदैन होला है, अरू जहाँ जहाँ जानुहुन्छ नि जहाँ पनि सोध्ने क्वेसन हो यो। Glucose and galactose are eno, epi, enantio, none of the भन्यो भने यो एकदमै धेरै इम्पोर्टेन्ट हो है। ल भन्नु त, यो एकदमै धेरै इम्पोर्टेन्ट हो नि। हो, यो चाहिँ के हो? इपिमर्सहरू है। ग्लुकोज र ग्यालेक्टोज चाहिँ के हो? इपिमर्स हो। जहिले पनि के ख्याल गर्ने, इपिमर्स चाहिँ है ख्याल गर्नु कति नम्बरको कार्बनमा भन्दा ग्लुकोज र ग्यालेक्टोज चाहिँ कार्बन नम्बर 4। अर्को एमसिक्यू यो पनि हो, कहिले काहीँ आउँछ glucose and galactose are epimer in carbon number भनेर आउँछ। So glucose and galactose are epimer in carbon number 4, carbon number 4मा glucose र ग्यालेक्टोज इपिमर हुन्छन् भनेर ख्याल गर्नु। सर इपिमर भने त म त कुरै बुझ्दिनँ नि भनेको यो यसरी 1 2 3 4 5 अनि 6 छवटा कार्बनको नि एउटा कुनै कार्बनमा चाहिँ अरू सबै उस्तै हुन्छ, यता चाहिँ हो परिवर्तन यहाँ भएको साइडमा भएको चिज चाहिँ बेग्ला बेग्लै हुन्छ भन्ने हो क्या। लेफ्ट साइडमा जुन हुन्छ राइटमा त्यो हुँदैन भन्ने मात्रै हो है त, इपिमर हुनु। अब एनोमर्स भनेको चाहिँ कुनमा चाहिँ डिफ्रेन्स छ त? सी वानमा, कार्बन वानमा चाहिँ डिफ्रेन्स छ भनेलाई चाहिँ के भन्नु? एनोमरिक भन्छ भन्ने है त। एनान्सियोमर भनेको मिरर इमेज, मिरर इमेजलाई के भन्छ त? ओ M for mirror image, enantiomer ख्याल गर्ने ल, इनान्सियोमर। ओके हो। ग्लुकोज र म्यानोज चाहिँ सी टूमा, अब यादै गर्नुपर्छ ल, एकचोटिमा याद भयो त खत्रै हो नि त। ग्लुकोज र ग्यालेक्टोज चाहिँ 4 नम्बर, यो चाहिँ यादै गर्नुपर्छ है। ग्लुकोज र म्यानोजमा दुईवटा यन छ, त्यही भएर यो सी टूमा हो, यसरी याद गर्दा नि भयो है। म्यानोज नम्बर 2 भनेर याद गर्नु, दुईवटा एन छ नि त, त्यही भएर नम्बर 2मा हो, यसरी पनि ख्याल गर्दा भयो। ल भेरी गुड है त। Accumulation of which of the following substances in tissue associated with severe form of diabetes mellitus। ओहो, डायबिटिजमा चाहिँ के जम्मा हुँदो रहेछ त? तिम्रो आँखामा हेर न भने जस्तै ल। हो, भन्नुहोस् त कसैलाई भन्न मन लाग्छ भने। हो, गजबै छ नि सर यो त, मलाई आउँछ नि भन्न पनि पाइन्छ कि फेरि। ल ओ my God, किन रेटिनोल, म्यानिटोल, सर्बिटोल तिनटै छ नि त सर। ओएल ओएल भनेपछि सबै अल्कोहल हो। ए भनेपछि कार्बोहाइड्रेटबाट के बन्दो रहेछ त? अल्कोहल बन्दो रहेछ। सो अल्कोहल त अल्कोहल, कुन अल्कोहल त भन्यो भने हो डायबिटिजले चाहिँ सर्बिटोल बनाउँदो रहेछ। यो एकदम सबैले बनाउँछ, बनाउने हो है। यो ऱ्याबिटोल भन्ने पनि यो डायबेटिकमा हुँदैन भन्ने, म्यानिटोल पनि not diabetic हो, तर सर्बिटोल चाहिँ युज अफ हो डायबिटिज एक्सेस ग्लुकोज भयो भने है, ग्लुकोज धेरै भइसकेपछि सर्बिटोल कहाँ जम्मा हुन्छ त? आँखामा, यो नर्भ सेल्सहरूमा, किडनीमा चाहिँ जम्मा हुन्छ। अनि त्यही भएर यसले डायबेटिक रेटिनोप्याथी, डायबेटिक नेफ्रोप्याथी यस्तो भन्नुहुन्छ नि। हो, यो भनेको चाहिँ के हो त भन्यो भने यो भनेकै हो सही कुरो हो नि सर। के हो सही कुरो भन्नुहुन्छ? हो, यो भनेकै के हो भने सर्बिटोल हो क्या, सर्बिटोल जम्मा हुन्छ भन्ने है त। ओके, अब अर्को पनि आयो, the following is substance is use to reduce raise intracranial pressure हो। इन्ट्राक्रेनियल प्रेसर बढ्यो भने के चाहिँ युज गरिन्छ होला त भन्यो भने अघि चाहिँ सर्बिटोल थियो, अहिले चाहिँ म्यानिटोल भनेर ख्याल गर्ने ल होइन। हो, म्यानिटोल करेक्ट। अस्मोटिक डायुरेटिक काम गर्छ, reduces cerebral edema and intracranial pressure। यो त याद गर्नु पर्दैन तपाईँले, बिर्से पनि फरक पर्दैन। तर अहिलेको केले बिगार्छ भन्यो भने सर्बिटोल है। कार्बोहाइड्रेट धेरै जम्मा हुँदा हुँदा अल्कोहल बनिन्छ। कुन अल्कोहल त? सर्बिटोल। कुन टोल? सर्बिटोल है त। ओके ल, सर्बिटोल ख्याल गर्नु ल, सर्बिटोल। ओके है त, के हो त? सर्बिटोल। ल के भन्यो यसलाई? सर्बिटोल है त, सर्बिटोल। ओके, सर्बिटोल। ल सर्बिटोल धेरै भनिन्छ कि। The following is a non reducing sugar। यो चाहिँ बिगार्ने मान्छेले चाहिँ कान होइन सबै चिज समात्नुहोस्, जे चाहिँ समात्न मिल्ने छ नि तपाईँको वरिपरि। हो ल भन्नु त, खै हो, खोइ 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 हो। भनेपछि non reducing so एउटा रिड्युसिङ हो, एउटा नन रिड्युसिङ सुगर हो। सो भन्नुको अर्थ तपाईँ यति याद गर्नु, ग्लुकोज के हो? रिड्युसिङ हो। माल्टोज के हो? रिड्युसिङ हो। यो एक्टोज स्याक्टोज भन्ने छैन। सुक्रोज चाहिँ के हो? नन रिड्युसिङ सुगर हो। एकदमै इम्पोर्टेन्ट रहेछ है। नन रिड्युसिङ सुगर चाहिँ के रहेछ त? सुक्रोज रहेछ। यो भेरी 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 इम्पोर्टेन्ट है त, एकदमै जान्नै पर्छ। ल, सुक्रोज अनि अरू के के हो त? ऱ्याफिनोज, ट्रिहेलोज हो, यिनीहरू चाहिँ के हुन् त? Non reducing sugar. कुन रिड्युसिङ त? Non reducing sugar. Okay, बुझ्यो बात? एकदम इम्पोर्टेन्ट है। हो, ग्लुकोज, माल्टोज, ल्याक्टोज यिनीहरू सबै के हो? रिड्युसिङ हो है त। हो, ल अघि हिजो हामीले बोन्ड पनि पढिसक्यौँ है, यो जुन फ्रुक्टोजको अहिले एकैछिनमा आइहाल्छ यो पनि। ल, lactose intolerance is due to deficiency of the enzyme भन्यो भने हो, हाम्रोमा के हुन्छ त? हो, ल्याक्टोज इन्टोलरेन्स हुन्छ क्या। यो चाहिँ कसलाई त? भुराभुरीलाई, मतलब भुराभुरीलाई होइन, अरूलाई पनि हुनसक्छ। हो, यो ख्याल गर्नु ल, ल्याक्टोज इन्टोलरेन्स हुन्छ। अब ल्याक्टोज इन्टोलरेन्स चाहिँ ल कसले गर्दा त भन्दा नामै छ ल्याक्टोज, त्यही भएर यसलाई कसले टुक्र्याउन सक्दैन? ल्याक्टेज, जसमा ल्याक्टोजको डिफिसियन्सी हुन्छ नि, हो, यसलाई चाहिँ के भन्नु त? ओके, भेरी गुड है त। Starch are synthesize by, starch कसले बनाउँछ त भन्यो भने ल त्यो सबलाई आउँछ त, त्यो धेरै मैले केही भन्ने। ल, स्टार्च कसले बनाउँछ त? प्लान्ट्सले है त। हो, स्टार्च प्लान्ट्सले, एनिमल्सले चाहिँ के बनाउँछ त? ग्लाइकोजेन है। यो सबैलाई आउँछ है, मैले अलिक फास्ट गइरहेको छु तपाईँलाई सजिलो क्वेसनमा। The following polysaccharide is chief constituent of dietary fiber हो, यो एकदम इम्पोर्टेन्ट है। डायट्री फाइबर पनि केले बनेको हुन्छ? कार्बोहाइड्रेटले बनेको हुन्छ। पछि डायट्री फाइबर कुन कार्बोहाइड्रेटले बनेको हुन्छ भन्यो भने ल भन्नु त, यो सबलाई आउँछ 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 आउँछ। कुन लोज? सेलुलोज भन्छ। हो, सही जवाफ हो नि, कहाँ नभन्नुहुन्छ? हो, सेलुलोज हो नि, सही जवाफ सेलुलोज है। हो, डायट्री फाइबर केले बनाउँछ भन्दा सेलुलोज। त्यही भएर मान्छे मान्छे के हुन्छ त? सेलुलोज बनाउन सक्छ त? सक्दैन भन्ने है त। ल, okay, the following is use for measuring GFR हो। जिएफआर मेजर गर्नको लागि
इनुलिन।
वाउ, सुपर होइन, इनुलिन भन्छ, कस्तो राम्रो, भेरी गुड। यो धेरै चोटि सोध्ने हो, मैले केही भन्ने ल, इनुलिन हो। अब इनुलिन चाहिँ केले बनेको हुन्छ त? ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज भन्यो भने केले बनेको हुन्छ? यो पनि एमसिक्यू हो। इनुलिन कसले बन्छ त? इनुलिन कसले कसले छिटो छिटो भन्नुहोस् यो त, अनि कहाँ यस्तो त हुँदै हुँदैन नि, छिटो छिटो भन्ने हो नि। इनुलिन कसले? फ्रुक्टोज है। इनुलिन कसले हो त? फ्रुक्टोज। ल, एकदम इम्पोर्टेन्ट हो। इनुलिन चाहिँ फ्रुक्टोजले बनेको हुन्छ, यो जान्नै पर्छ, थाहा पाउनै पर्छ है। इनुलिन कसले बन्छ त? फ्रुक्टोजले। ल, Extra cellular matrix is compose of भन्यो भने हो, एक्स्ट्रा सेलभन्दा बाहिर भएको म्याट्रिक्स भन्छ नि, यो केले बन्छ त भन्यो भने ग्लाइकोसा एमिनोग्लाइकन्स क्या, पेप्टिडोग्लाइकन्स भन्नुहुन्छ नि। हो, पेप्टिडोग्लाइकन्स भनेकै के हो त? ग्लाइकोसा एमिनोग्लाइकन्स त हो नि है त। पेप्टिडोग्लाइकन्स भन्नु नै त्यही हो नि, ग्लाइकोसा एमिनोग्लाइकन्स। डन, ठिक छ। बात कुचो कुचो बुझ्ली कि नै बुझ्ली है? बुझ पर्थे है, बहुतै बात छै भन्छ नि। हो, बुझ्नै पर्छ, थाहा पाउनै पर्छ क्या। कहिलेकाहीँ यस्तो यस्तो शब्दहरू हामीले ल पढेकै छैनौँ, मैले त सुनेकै थिएन भन्ने कोही मान्छेहरू हुनुहुन्छ क्या, फेरि जहाँ सकिसक्छ यस्तो त कहाँ पढेको थियो हामीले भन्ने लाग्छ त्यो भन्लाई है त। ग्लाइकोसा एमिनोग्लाइकन्स भन्ने, एमिनो भनेको प्रोटिन भइहाल्यो, ग्लाइकोसा भनेको कार्बोहाइड्रेट भयो, अनि ग्लाइकेन्स यसरी टाँस्दै त्यसलाई ग्लाइकोसा एमिनोग्लाइकेन्स भनेर पढ्छौँ क्या हामी होइन। सबै किताबले पनि यस्तै पढाउँछ त्यो हामी मात्रै, तर हामीले मात्रै पढ्ने कुरा हो र यो होइन, विश्व ब्रह्माण्डभरि पढ्ने कुरा हो है। ओके, ल हामी कार्बोहाइड्रेट एमिनो एसिडसम्म आज सक्नुपर्छ है त। ल, साइनोभियल फ्लुइड कन्टेन्स, अब यो सबैले आउँछ यो त, नआउने कोही मान्छे जनतै हुनुहुन्न नि, यो त जनता छ र यो।
Hyaluronic acid.
Wow, होइन, कस्तो खुसी लाग्यो मलाई भन्नुहुन्छ। हाइलोनिक एसिड है, धेरैचोटि सोध्छ। अनि यिनीहरू सबै के हो त? हेटेरो कि होमोपोलिस्याक्राइड्स हो त?
हेटेरोपोलिस्याक्राइड्स है। यो सबै के हो? हेटेरोपोलिस्याक्राइड्स हो, सबलाई आउँछ। यो चाहिँ हेटेरोपोलिस्याक्राइड्स है त, हाइलुरोनिक एसिड। ल, अनि हेपारिन त एन्टिकोगुलेन्ट भइहाल्यो होइन। डर्माटान सल्फेट स्किन ब्लड भेसल्समा हुन्छ, साइनोभियल होइन। हाइलुरोनिक एसिड चाहिँ कार्बोहाइड्रेट हो है त। ल, यो जिएजी भनेको ग्लुकोसामिनोग्लाइकोन्स रेस्पोन्सिबल कोर्नियल ट्रान्सपेरेन्सी भन्यो भने आँखामा हुने चाहिँ कुन रहेछ त भन्यो भने केराटिन सल्फेट र डर्माटान सल्फेट है त। GAG in cornea and maintaining hydration है त, स्पेसिङ मेन्टेन गर्छ केराटिन डर्माटाइन। यसरी ख्याल गर्नु ल, केराटिन सल्फेट डर्माटान सल्फेट शब्दहरू ख्याल गर्नुहोस् ल। Okay, the GAG is use in thromboembolism है। थ्रम्बोइम्बोलिजम भयो भने युज गर्ने ग्लाइकोसामिनोग्लाइकोन्स। थ्रम्बोइम्बोलिजम भनेको के हो नि हो, यो यसरी ब्लड भेसल्स भयो, ब्लड भेसल्स नर्मली क्लट चाहिँ हुनु नहुने र यो क्लट भइदियो क्या। अनि क्लट भएर अब यस ब्लड भेसल सबै यतै ठुलो ठुलो ब्लड भेसल्स हुन्छ भन्ने छ त। ऊ कति यसरी ब्लड भेसल सानो ब्लड भेसल भइदिरहेको हुन्छ, अझ यतातिर गइदियो कति सानो ब्लड भेसल भयो, अनि यहाँ आएर क्लट भएर यसले जम्मा यो क्लट सर्दै सर्दै यता पुग्यो भने यसलाई थ्रम्बोइम्बोलिजम भन्छ। यही थ्रम्बोइम्बोलिजमलाई चाहिँ ट्रिट गर्नु पऱ्यो, यसलाई फुटाउनु पऱ्यो भने हामीलाई युज गर्ने कुन होला त भन्यो भने हेपारिन हो क्या होइन। हो, हेपारिन करेक्ट। यो पोटेन्ट एन्टिकोगुलेन्ट एक्टिभेटेड्स एन्टिथ्रोम्बिन 3 भनेर ख्याल गर्ने। यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, नो वरिज, यो अप्ठ्यारो भए तापनि है। अब यो एग्रिक्यान भन्ने हुन्छ, अलिकति अप्ठ्यारो खालको चिज हो। यो चाहिँ कहाँ हुन्छ त भन्यो भने कार्टिलेजमा हुने कार्बोहाइड्रेट हो क्या यो चाहिँ है त, प्रोटियोग्लाइकन भन्छ। हो, the following GAG does not contain uronic acid नहुने के होमा भन्यो भने केराटिन सल्फेट। यो अलिकति गाह्रो कुरा हो, यस्तो ठ्याक्कै तपाईँहरूलाई चाहिन्छ भन्ने छैन, तर यसो यो कार्बोहाइड्रेटको क्वेसनमा हामीले यसो राखिरहेको मात्रै त। हो, यो एकदम इम्पोर्टेन्ट छ है। The enzyme lipoprotein lipase is increase by भन्यो भने है, यस्तो इन्जाइम हुन्छ कि लिपोप्रोटिन लाइपेज चाहिँ कसले बढाउँछ त भन्यो भने हेपारिन है। हो, हेपारिनले के गर्छ त भन्दा releases lipoprotein lipase from endothelial surface into प्लाज्मामा लान्छ भन्ने है त हेपारिन। हो, एलपिएच हाइड्रोलाइजेस जहिले पनि लिपोप्रोटिन लाइपेजले के गर्छ त भन्यो भने हो ट्राइग्लिसराइड्सलाई चाहिँ हो टुक्रा बनाइदिन्छ काइलोमाइक्रोन र भिएलडिएलमा भन्ने है त। ओके, अथवा hydrolyze triglycerides in chylomicron and VLDL। काइलोमाइक्रोनभित्र पनि अहिले हामी पढ्छौँ, काइलोमाइक्रोनभित्र के हुन्छ त टिजी हुन्छ भन्ने मात्रै। ल ओके, यो हेर्नु त, the following molecule is use for fuel source by sperm। यो त प्रत्येक जाँचमा सोध्छ तपाईँलाई, अब सेन्टेन्स चाहिँ फरक तरिकाले आउन सक्छ, अनि यो नसोधेको जाँचै छैन नि। ओके,
फ्रुक्टोज।
कुन्टोज? फ्रुक्टोज। वाउ, कस्तो राम्रो है, फ्रुक्टोजै हो नि। ल फ्रुक्टोज, ल नि त fructose, fructose correct. Seminal vesicles secrete fructose, sperm energy है, यसलाई चाहिँ स्पर्म इनर्जी। ल, सो लो सेमिनल फ्रुक्टोज भएन भने सिमेनले चाहिँ मतलब स्पर्म चाहिँ काम गर्नै सक्दैन, मोटिलिटी चल्नै सक्दैन, किनकि चल्नको लागि के चाहियो त? स्पर्म चाहियो। ल, on the reduction glucose yields following alcohol भन्यो भने हो, यदि ग्लुकोजलाई रिड्युस गरिदियो भने कस्तो अल्कोहल बनाउँछ त? अघि भर्खर हामीले भन्यौँ नि आईमा चाहिँ के हुन्छ, सर्बिटोल हुँदो रहेछ, तर हामीलाई चाहिँ हो ग्लुकोजबाट रिडक्सन भएर चाहिँ नर्मल्ली आउने चाहिँ कुन हो त भन्यो भने हो यो पनि के हो, सर्बिटोलै हो क्या है। ओके ओके, त्यही भएर यो चाहिँ लेन्समा रेटिनामा चाहिँ हुँदैन, तर डायबिटिज भयो भने जम्मा भइदिन्छ, अनि के गरिन्छ, बिग्रिन्छ है त। ल, सर्बिटोल आँखामा बिगार्ने चाहिँ हो ग्लुकोजबाट निस्केको यो अल्कोहल बनेको चिज रहेछ भन्ने ख्याल गर्ने है त। Okay, all of the following polysaccharides contain glucose except, अब यो त सबैलाई आउँछ ल, अघि भर्खर मैले भनिसकेको छु। इनुलिन होइन, ल इन्डुलिन होइन, हो इनुलिन नै हो है, इन्सुलिन नभन्नु ल, इनुलिनै हो है। इनुलिन चाहिँ कसले हो त? फ्रुक्टोजले। स्टार्च, ग्लाइकोजेन, सेलुलोज सबै के हो त? ग्लुकोजको ग्लुकोजको ग्लुकोजकै हो है त, इनुलिन होइन। ल अब okay, the basic unit of metabolism in body भन्यो भने कुन हो त भन्यो भने ल किन यस्तो भयो? ल basic unit of metabolism in body भन्यो भने सेल हो नि, ए तनावै नलिनु न, सेल हो क्या यो चाहिँ है त। बेसिक युनिट भनेको सेल त हो नि। ल यस्तो हुन्छ, टू टू आउँदै जान्छ। ओ अब बिस्तारै आयो। मेटाबोलिजम इन्क्लुड्स, हो मेटाबोलिजम भनेकै ब्रेकडाउन हो भन्नुपर्छ। मेटाबोलिजम इन्क्लुड्स कुन त? क्याटाबोलिजम, एनाबोलिजम, बोथ भन्यो भने हो वानली मेटाबोलिजम, वानली क्याटाबोलिजम हो है त। हो भनेपछि बोथ मेटाबोलिजम एन्ड ए सरी, मेटाबोलिजम भनेको बोथ एनाबोलिजम पनि हो, क्याटाबोलिजम पनि हो। बिस्तारै अर्को क्वेसन छ कि छैन एकछिन ल। ल यो भनिहाल्नु ल। मैले के सोधेँ भने ब्रेकडाउन कम्प्लेक्स मोलिक्युलबाट सिम्पल बन्छ भन्यो भने हो कम्प्लेक्सबाट सिम्पल बन्छ। हो हो कम्प्लेक्सबाट सिम्पल बन्छ भने यसलाई के भन्ने? क्याटा कि एनाबोलिजम? क्याटाबोलिजम है। अनि सिम्पल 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 मोलिक्युलहरू जोडिएर कम्प्लेक्स मोलिक्युल बन्यो, यसलाई चाहिँ के भन्यो? एनाबोलिजम। क्वेसन आउँछ के भने हो इनर्जी is release in भन्यो भने इनर्जी केमा निस्किन्छ ल? इनर्जी रिलिज हो कम्प्लेक्सबाट जब क्याटाबोलिजम हुन्छ नि, हो क्याटाबोलिजममा चाहिँ के हुन्छ? इनर्जी चाहिँ टुक्रिने हो नि त, हो इनर्जी रिलिज। हो सिम्पलबाट यसरी कम्प्लेक्स बन्यो भने चाहिँ के भन्यो त? यो जोडिनु पर्यो नि, जोडिन त के चाहियो? इनर्जी चाहियो। सो इनर्जी is required है त। हो इनर्जी चाहिँ रिक्वायर्ड हो। ल है यो त भन्ने है त हामीले। ल बोथ एनाबोलिजम क्याटाबोलिजम एकदम इम्पोर्टेन्ट है। इनर्जी कुनमा निस्किन्छ? Energy is produced or energy is, ल खोइ कता गयो? Wait wait wait, energy is produced or energy is release, एकदम इम्पोर्टेन्ट है, यो जान्नै पर्छ है त। ल गुड। अब intermediate source of energy for cellular respiration अथवा सेलुलर रियाक्सन्सको लागि चाहिने सोर्स अफ इनर्जी के हो भन्यो भने एटिपी है, एटिपी चाहिन्छ भन्ने। ल सुरुमा ग्लुकोजलाई नै सुरुमा कन्भर्ट गर्नुपर्छ, सिधै ग्लुकोजबाट इनर्जी आउँदैन, एटिपीबाट पाउने इनर्जी भन्ने मात्रै हो। ल अब यहाँबाट त यो जिन्दगीभरि सोध्ने क्वेसन हो। ग्लाइकोलाइसिस भनेको चाहिँ प्रत्येक सेलभित्र ग्लुकोज छिरिसकेपछि है, ग्लुकोज हो, ग्लुकोज सिक्सवटा कार्बन छ, सिक्सवटा कार्बनको तिनवटा तिनवटा कार्बनको पाइरुवेट हो, यो बन्नु नै के हो त? ग्लाइकोलाइसिस हो। यो कहाँ हुन्छ त भन्यो भने कहाँ हुन्छ? बोलो बोलो। हो साइटोप्लाजम हुन्छ है। बोल्दै नबोल्ने मान्छेको त कामै छैन नि होइन। साइटोप्लाजम एकदमै इम्पोर्टेन्ट है त, साइटोप्लाजम। ल अब पाइरुवेट भनेपछि एनारोबिक ग्लाइकोलाइसिसमा के भन्छ? यो पनि एमसिक्यू हो। एनारोबिक ग्लाइकोलाइसिस हो, एनारोबिक ग्लाइकोलाइसिसमा चाहिँ के भन्छ? हो ल्याक्टेट अथवा ल्याक्टिक एसिड है। ल्याक्टेट भन्दा नि भयो, क्वेसनले काहीँ अप्सन्समा एलएससी टिआइसी ल्याक्टिक एसिड पनि आउन सक्छ अप्सन्समा, जुन छ त्यही लाउने है त। दुइटै हुँदैन है फेरि, सर दुइटै रहेछ भने भन्नुहुन्छ, दुइटै हुँदैन। ल यो त भनिसक्यो त। माइटोकोन्ड्रियामा के हुन्छ त? टिसिए साइकल एकदम इम्पोर्टेन्ट है। टिसिए साइकल चाहिँ कहाँ हुन्छ? माइटोकोन्ड्रियामा हुन्छ। हो end product of glycolysis under aerobic condition है त। एरोबिक कन्डिसनमा चाहिँ के हो त? खोइ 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 खोइ, छिटो छिटो। हजुर हो बल्ल भयो भेट, यसको नाम छ पाइरुभेट है एरोबिकमा। एनारोबिकमा यो भर्खर भनेको ल्याक्टेट। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू है यिनीहरू। ल अक्जालोएसिटेट त टिसिए साइकलमा हुने भइहाल्यो है त। ल एसिटाइल कोए भनेको चाहिँ फर्म लेटर भनेपछि यो ग्लाइकोलाइसिस र टिसिए साइकलको बिचमा हो। ग्लाइकोलाइसिसमा जेलुसिओएसी ग्लुकोजले पाइरुवेटसम्म बनाउँछ। अनि टिसिए साइकल जुन हुन्छ, यसमा जानको लागि चाहिँ यहाँबाट के भन्छ? एसिटाइल कोए, एसिटिवाइएल, एसिटाइल कोए। त्यो it is a bridge between glycolysis र टिसिए साइकलको बिचको पुल भन्दा नै पाइयो है। The rate limiting enzyme in glycolysis हो, ग्लाइकोलाइसिसको रेट लिमिटिङ। ओके, हो, फस्फोफ्रुक्टोकाइनेज है। ल, हो, rate limiting enzyme of glycolysis भनेको चाहिँ ओके फस्फोफ्रुक्टोकाइनेज भन्नुहुन्छ। कस्तो राम्रो है, यो एकदमै इम्पोर्टेन्ट है। हो, कहिलेकाहीँ फर्स्ट स्टेप यो सोध्छ ल। फर्स्ट स्टेप सोध्यो भने चाहिँ के रहेछ त? हेक्जोकाइनेज। यति याद गर्नु ल। फर्स्ट स्टेप चाहिँ हेक्जोकाइनेज, फाइनल स्टेप सबै याद गर्नु पर्दैन है। फर्स्ट याद गर्नु, फर्स्ट चाहिँ हेक्जोकाइनेज, फर्स्ट कुन काइनेज? हेक्जोकाइनेज। फस्फोफ्रुक्टोकाइनेज यो चाहिँ के हो त? हो, रेट लिमिटिङ अथवा रेगुलेटरी है त, कन्ट्रोल पाथवे भन्दा नि भयो, कन्ट्रोलिङ भनेर भन्दा नि भयो। पाइरुवेट काइनेज लास्ट है त, फर्स्ट हेक्जोकाइनेज लास्ट अथवा फाइनल भनौँ भने पाइरुवेट काइनेज र फस्फोफ्रुक्टोकाइनेज चाहिँ कन्ट्रोलिङ पाथवे है। हो, ATP consumed in glycolysis how many step भन्दा टू। ल, त्यो आइहाल्यो त तपाईँहरूलाई त दुइटा। अब यति चाहिँ जम्मै त्यसमा हो। Net ATP produce under glycolysis is भन्यो भने हो। अब यहाँ त तपाईँहरूलाई यस्तो यस्तो कुरा छ है, अब यहाँ झुक्याउन सक्छ है कुराहरू। यस्तो किसिममा चाहिँ के ख्याल गरौँ भने यो चाहिँ अलिकति तपाईँहरूलाई यो नेट एटिपी प्रड्युस भन्दा पनि यहाँ शब्दमा अलिकति नझुकिनु ल, यो क्वेसनले यहाँ टाइपै गल्ती भएछ, यसरी झुकिने ल। सो यो ग्लुकोजबाट जब पाइरुवेट बन्छ नि, हो, यो बन्ने बेलामा तपाईँ दुईवटा क्वेसन बुझ्नु है। एनएडिएच छ नि, हो, एनएडिएच प्रड्युस भयो भने कतिवटा एटिपी त भन्ने एउटा क्वेसन, र एफएडिएच कतिवटा एटिपी भन्नु त, एनएडिएचमा कतिवटा हो? एनएडिएच एनमा कतिवटा धर्का सम्झिनु न, एक दुई तिनवटा। एनएडिएचले 3 एटिपी, एफएडिएचले 2 एटिपी। एफले हेर्नु त ढिस्यौँ ढिस्यौँ कतिवटा गोली हान्यो, दुईवटा हान्यो क्या। अब तर के याद गर्नुपर्छ भने नि साँच्चै 3 हो र? हो, खासमा चाहिँ 3 होइन, हामीले राउन्ड अफ गरेर 3 लेखेको, साँच्चै आउने चाहिँ कति हो त? 2.5 हो क्या। हो, एफएडिएचमा नि हामीले 2 लेख्छौँ नि, तर खासमा आउने चाहिँ कति हो त? 1.5 एटिपी है त। हो, कति हो त? 1.5 एटिपी हो ल। 3मा 2.5 हो, 2मा चाहिँ 1.5 एटिपी हो ल। ल, भेरी गुड है त। हो, anaerobic glycolysis yields the formation of हामीले भनिसक्नुभयो, ल्याक्टेट भनिसक्नुभयो। ओके, हो, कहिलेकाहीँ आउँछ ल, enzyme converting pyruvate to lactate। अब यो पनि कहिलेकाहीँ बुझिराख्नुपर्छ ल। हो, पाइरुवेट र ल्याक्टेट बनाउँछ भने भन्यो भने ओके ल हो, ल्याक्टेट डिहाइड्रोजिनेस कि पाइरुवेट डिहाइड्रोजिनेज? ल्याक्टेट डिहाइड्रोजिनेज नझुकिनु है, कहिलेकाहीँ झुकिन्छ है मान्छेहरू। पाइरुवेट डिहाइड्रोजिनेज, ल्याक्टेट डिहाइड्रोजिनेज चाहिँ पाइरुवेट डिहाइड्रोजिनेसले के गर्छ त? पाइरुवेटबाट एसिटाइल कोए बनाउँछ। हो, यहाँ चाहिँ पिडिएच पाइरुवेट डिहाइड्रोजिनेज, ल्याक्टेट बनाउनको लागि चाहिँ एलडिएच ल्याक्टेट डिहाइड्रोजिनेज है। यो शब्दहरू ख्याल गर्नुपर्छ। ओके ल, ओके, अब यस्तो आयो, glycogen is stored mainly in भन्यो भने ग्लाइकोजिन कहाँ बस्छ त भन्यो भने ओके ल, जम जम जम, fast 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 fast.
Muscles and liver.
Wow, हो नि, मसल एन्ड लिभरमा हो, ब्रेनमा होइन है, ख्याल गर्नु, मसल एन्ड लिभरमा। फेरि कोही मान्छेहरू किडनी सिडनी लगाइदिनु होला नि, किडनीमा होइन। हो, गुड है त। यो एकछिनलाई यसमा के छ नयाँ कुरो, ऊ ब्रेनले चाहिँ त्यस्तो स्टोर गर्दैन है, थोरै मात्र मसल एन्ड लिभर हो मेनली।
ओके, बोनले गर्दै गर्दैन, हार्टले पनि गर्दैन भन्ने। The main for function of liver glycogen भन्यो भने लिभर ग्लाइकोजिनको मेन काम के होला त? Muscle contraction, maintaining blood glucose, fat synthesis, protein synthesis. हो, जहिले पनि लिभर ग्लाइकोजिनको मेन फङ्सन चाहिँ मेन्टेनिङ ब्लड ग्लुकोज है त। यो त आउनै पर्छ ल, स्टारभेसनमा रिलिज हुन्छ ल। Muscle glycogen can not raise blood glucose because it lacks भन्यो भने अब कहिले काहीँ आउन सक्छ, यो सधैँ चाहिन्छ भन्ने पनि छैन है। ओके। है, muscle glycogen cannot raise blood glucose because it lacks भन्यो भने? हो, यसमा चाहिँ के हुँदैन त भन्यो भने ग्लुकोज सिक्स फस्फ्याटेज भन्ने है त। हो, अब यो अलिकति गाह्रो लाग्न सक्छ, नो प्रब्लम है त। ग्लुकोज सिक्स फस्फ्याटेज ल। ओके, हामी अब ओके ल, हामी अब 20सम्म जाउँ ल यसको। अनि ग्लाइकोजन सिन्थेसिस अकर्स इन भन्यो भने सबैलाई आउँछ, यो कहाँ हो? ल ल ल ल ल भन्नु त, यहाँ त छैन तपाईँले भनेको गेस त। ल ल ल ल ल ल। हो। ल भन्नु भन्नु भन्नु। वाउ, सुपर है त, साइटोप्लाजमै हो नि सबैको कुरा म सुन्छु नि होइन। हो, ए न माइटोकन्ड्रिया नभन्नु ल, माइटोकन्ड्रियामा होइन नि, माइटोकन्ड्रिया टिसिए साइकल हो होइन, किटोन बडी हो, बिटा अक्सिडेसन हो है। हो, यो कुरा चाहिँ हो क्या। युरिया साइकल भनौँ भने दुइटैमा युरिया साइकल चाहिँ अहिले हामी आउँछौँ ल। युरिया साइकल चाहिँ हो साइटोप्लाजम र माइटोकन्ड्रिया दुइटैमा हो है त। ल ओके, हो primer required for glycogen synthesis हो। ग्लाइकोजेन बनाउनको लागि प्राइमर के चाहिन्छ त भन्यो भने यो सबैलाई आउँछ। हो, युडिपी ग्लुकोज भन्ने कि ग्लाइकोजेनिन भन्ने त? हो, प्राइमर भनेको चाहिँ युडिपी चाहिँ इन्जाइम हो अथवा इन्जाइम पनि नभनौँ न, अझ सबस्ट्रेट हो क्या है, युरिडिन ग्लुकोज। तर हामीले चाहिने प्राइमर चाहिँ यो ग्लाइकोजेनिन छ नि, यो जेनिन हो, ग्लाइकोजेनिन इनिसिएट सिन्थेसिस, त्यही भएर हो ग्लाइकोजेनिन हो क्या प्राइमर चाहिँ है। ग्लाइकोजेनिन चाहिँ के हो? प्राइमर हो। युडिपी ग्लुकोज चाहिँ सबस्ट्रेट हो क्या है। अनि ग्लाइकोजेन सिन्थेस चाहिँ इन्जाइम हो, युडिपी ग्लुकोज चाहिँ सबस्ट्रेट हो। यो यसरी ग्लाइकोजेनिनमा है, ग्लाइकोजेन सिन्थेसले युडिपी यो यसरी ल्याएर टाँस दिन्छ क्या, यहाँ काम गर्छ है त। युडिपी ग्लुकोज होइन, यो चाहिँ सबस्ट्रेट हो, प्राइमर होइन है त। ल, कहिले काहीँ बिगार्न पाइन्छ, नो वरिस। ऊ pentose phosphate path mainly involve, so एकदम इम्पोर्टेन्ट है, पेन्टोस अथवा हेक्जोस मोनोफस्फेट हो, हेक्जोस मोनोफस्फेट चाहिँ ओके। हो, भन्नु त। हो, जहिले पनि पेन्टोज फस्फेट पाथवेले के बनाउँछ त? एनएडिपिएच र एनएडिएच होइन, पिएच, एनएडिपिएच र कुन बोझ? राइबोज सुगर। एकदम इम्पोर्टेन्ट है, राइबोज अथवा यसलाई नै पाँचवटा छ नि त राइबोजमा, त्यही भएर पेन्टोज है त। हो, राइबोज अथवा पेन्टोज। ल, हो, एकदम इम्पोर्टेन्ट है, एनएडिपिएच र पेन्टोज सुगर बनाउनको लागि चाहिने चाहिँ के हो त भन्यो भने पेन्टोज फस्फेट पाथवे है। ल एनएडिपिएच केलाई चाहिन्छ त भन्यो भने एनएडिपिएच चाहिँ हो फ्याटी एसिड सिन्थेसिस है। खोइ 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 उत्तर आएन, आइ त सक्यो नि है त। फ्याटी एसिड ए भनिसक्यो होइन हामीले, हो फ्याटी एसिड सिन्थेसिस गर्न एनएडिपिएच चाहिन्छ भन्ने है त। ल ओके, अब hormone that increase blood glucose.
Glucagon.
हो, के हो भने आजकल चाहिँ, आजकल होइन पहिलादेखि नै, फेरि सर आजकल भन्दा आजकल मात्रै भन्नु होला तपाईँले, म त पहिलेदेखि नै पढ्थेँ नि भन्नुहुन्छ होइन। हो के भने यो चाहिँ हामीलाई यहाँ स्टोर भएको कार्बोहाइड्रेट अथवा ग्लाइकोजिनलाई टुक्रा बनाउँछ ग्लुकोजमा भने त्यसले कसले हो त? ग्लुकागोन है त। ग्लुकागोनले के गर्छ? त्यही भएर इन्क्रिज ब्लड ग्लुकोज स्टोर भएकोबाट टुकाइदिन्छ। ल है त, हो glucagon. So glucagon increases blood glucose है त। ग्लुकागोनले के गर्छ त? ब्लड ग्लुकोज बढाइदिन्छ। गुड। ल 20सम्म यो गरौँ भने हामी एमिनो एसिडमा जाउँ है। कोरिज साइकल कनेक्ट्स, यो एकदम इम्पोर्टेन्ट छ कोरिज साइकल पनि। भन्नु भन्नु भन्नु। हो है त, कोरिज साइकल जहिले पनि लिभर र मसलमा, ए यो ख्याल गर्नु ल, यसले हामीले मसलमा के हुन्छ त? ल्याक्टिक एसिड हुन्छ नि, हो यो ल्याक्टिक एसिडलाई चाहिँ लिभरले लगेर फेरि के बनाउँछ? पाइरुवेट बनाइन्छ क्या है। ल। एकदम इम्पोर्टेन्ट है यो चाहिँ शब्द ख्याल गर्नु ल। त मेन ल कता रह्यो main purpose of carbohydrate metabolism चाहिँ? हो, carbohydrate metabolism main purpose fat storage, ATP production, protein भन्नुभन्दा हो जहिले पनि इनर्जी हो क्या, एटिपी प्रोडक्सन, यसमा समस्यै छैन है त। ओ यो तनावै छैन ल। ल अब हामी प्रोटिनकोमा जाउँ है। सो तपाईँहरूलाई हामीले यसको गरियो ल, let's start amino एसिडको कुराहरू गरौँ है त। ओके वेट, यहाँ चेन्जै भएन है त। ए ओके ल let's start stop. ल अब हामी एमिनो एसिड्सको हेरौँ है त क्वेसनहरू। सो हामीले प्रोटिनको हेऱ्यो, अब एमिनो एसिड्स एन्ड प्रोटिनको हामी क्वेसन हेरौँ है त। ल what is amino acid and protein? Not opening. ल यहाँसम्म त्यस्तो सोध्न मन लागेको छ भने भन्नुहोस् होइन, म के सोध्न मन लाग्नु र तपाईँले यसो नोट गर्नुहोस् है यो चिजहरू। ल अनि तपाईँहरूले यहाँ अलिक नबुझिने जस्तो कतिवटा लिक आउँछ, नो वरिज है, तपाईँहरू पछि फेरि पनि हेर्नु होला। ल ओके।
Okay, what is this? Okay, change it, change it, चेन्जै भएन। Wait, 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 what is the problem here? ल एकछिन ल, यहाँ चेन्जै भएन तपाईँको स्क्रिन अनि। ल भन्नु त, हो ब्रिक एन्ड मोटार कसलाई भन्ने भने प्रोटिनलाई अथवा एमिनो एसिडलाई भन्यो भने जहिले पनि है प्रोटिनलाई भन्ने क्या। सो हामीले बिल्डिङ ब्लक भनेको के हो त? केले बनाउने त? इँटाले बनाउने हो नि त। त्यही भएर इँटा भनेकै बिल्डिङ ब्लक हो क्या। के भनेको नि यो इँटा are building block. Okay है, प्रोटिन भेरी गुड है त। हो प्रोटिन्सहरू चाहिँ के हो? बिल्डिङ ब्लक। कार्बोहाइड्रेट्सले इनर्जी दिने हो, लिपिडले मेम्ब्रेन इनर्जी स्टोरेज गर्ने हो, नो प्रब्लम है त। हो the building blocks of proteins are भन्यो भने कस्तो हो त? हो अल्फा एमिनो एसिड्स है। कस्तो एमिनो एसिड? अल्फा। ल एन्सरै देखियो। हो there are around 300 amino acids in nature, only 200 amino acid make up proteins भन्यो भने है त। हो भन्यो किन भन्दा युनिभर्सल जेनेटिक कोड कतिवटामा सबैमा एन्सर आउँछ। हो एकदम अप्टिकल्ली इनएक्टिभ है, यो शब्दहरू ख्याल गर्नुपर्छ ल। हो अप्टिकल्ली इनएक्टिभ चाहिँ कुन हो भनेर आउँछ क्वेसन। हो ल हो अप्टिकल्ली इनएक्टिभ चाहिँ कुन हो भनेर मैले सोधिहालेँ भने तपाईँहरूलाई आउनुपर्छ। अप्टिकल्ली इनएक्टिभ चाहिँ कुन हो त भन्यो भने ओके है त। अप्टिकल्ली इनएक्टिभको कुरा पनि जान्ने के रहेछ त? ग्लाइसिन रहेछ। अप्टिकल्ली इनएक्टिभ चाहिँ कुन हो त? ग्लाइसिन हो, एकदमै इम्पोर्टेन्ट है त। हो अप्टिकल्ली इनएक्टिभ चाहिँ कुन हो त? ग्लाइसिन हो, यो ख्याल गर्नुपर्छ है त। हो अप्टिकल्ली इनएक्टिभ चाहिँ कुन हो त? ग्लाइसिन हो। अब त्यसपछि जाउँ। हो अब यो एमिनो एसिडको क्लासिफिकेसन छ है। ल तपाईँहरू के जान्नुहोस् भन्ने, ओके यो त ग्लाइसिन एकदम इम्पोर्टेन्ट ल। ओ all of the following amino acid contain hydroxyl side chain. ओ hydroxyl group containing amino acid चाहिँ कुन हो भनेर मैले सोध्यो भने तपाईँलाई आउनुपर्छ नि त। हाइड्रोक्साइल चाहिँ ओएचएसटिटी भन्यो भने ओ STT serine threonine and tyrosine are hydroxyl amino acid है त। हो यिनीहरू चाहिँ के हो त? Hydroxyl group containing amino acid हुन्। कस्तो हो त? Hydroxyl group containing amino acid भनेपछि कुन चाहिँ होइन रहेछ त भन्नु त? अब होइन रहेछ भन्यो भने खोइ कहाँ गयो तपाईँहरूको सन्देशै हराउन छोड्यो त। ए सन्देश तिमी कहाँ गयौ भन्ने जस्तै खोइ छिटो। हो भनेपछि थ्रियोनिन त अबै ओएचएसटिटी हाइड्रोक्साइल भनेको ओएच हो, त्यही भएर एसटिटी सेरिन थ्रियोनिन र टाइरोसिन ल है त। हो भनेपछि यो के भयो त? सेरिन थ्रियोनिन ओएच भनेको hydroxyl STT serine threonine tyrosine, त्यही भएर के होइन त? लाइसिन चाहिँ होइन क्या, एक्सेप्ट छ नि त। एक्सेप्ट भनेको चाहिँ लाइसिन क्या है। ल अब यस्तो क्वेसन आयो, all of the following amino acid contain sulphur भन्यो भने sulphur containing amino acid except भन्यो भने ओके ल भन्नु त, सल्फर कन्टेनिङ एक्सेप्ट भन्यो भने एस भनेपछि सल्फर सम्झिनु सिएमसी है त। के याद गर्ने? सिएमसी सिस्टिन सिस्टाइन मिथियोनिन हो। सिस्टिन सिथियोनिन सिस्टाइन मिथियोनिन बाहेक चाहिँ के हो त भन्यो भने हो सिस्टिन सिस्टाइन मिथियोनिन हो। योभन्दा यो चाहिँ के हो त? Sulphur containing amino acid. यो बाहेक अर्को के छ त भन्यो भने हो भन्नुहोस्, बोलो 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 बोलो। हो हेर्नु त के छ त भन्दा all of the following contain sulphur भनेपछि एस भनेपछि सिएमसी सिस्टिन सिस्टाइन मिथियोनिन। ल सर दुईवटा छ त भन्यो भने एक्सेप्ट हो र एउटा पो सोधेको छ त, सल्फर कन्टेनिङ सोधेको छ नि त। सल्फर कन्टेनिङ मिथियोनिनै भयो नि। बुझ्नुपर्छ कुरा। All of the following amino are basic except basic BALH बाल हो भनेर सम्झिने भनेपछि बिएलएच बाल हो। ए भनेको आर्जिनिन, एल भनेको लाइसिन, एच भनेको हिस्टिडिन। भनेपछि कुन चाहिँ होइन त भन्यो भने होइन चाहिँ कुन रहेछ त है त? हो ट्रिप्टोफ्यान चाहिँ होइन रहेछ है त। हो कुन होइन रहेछ? ट्रिप्टोफ्यान चाहिँ होइन रहेछ है त। ट्रिप्टोफ्यान चाहिँ कस्तो हो त? एरोमेटिक एमिनो एसिड हो। Very good. ल गुआनिडो यो एकदमै धेरै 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 इम्पोर्टेन्ट हो। चारवटा ग्रुपमध्ये हामीले एउटा सोध्ने हो, एउटा गुआनिडो सोध्न सक्छ, एउटा फिनोल सोध्न सक्छ, एउटा इन्डोल ग्रुप सोध्न सक्छ, अर्को चाहिँ हो अर्को के सोध्न सक्छ? चारवटा ग्रुप भनिएन र ल म एकैछिन भनिहाल्छु। ल गेस गर्नु त, यो एकदमै यस्तो सजिलो छ, यो पढ्नै पर्दैन क्या यो। ए यति सजिलो हो नि यो। यो ग्रुप चाहिँ हामीले कुनै एउटा ग्रुप सोध्ने हो क्या यो मध्ये। ल। ल। हो, गुआनिडो ग्रुप यहाँ ख्याल गर्नु है। अब हामीलाई याद गर्नुपर्छ। सो ट्रिप्टोफ्यान सबैको याद गर्नु ल। ट्रिप्टोफ्यानको चाहिँ कुन ग्रुप हो त भन्दा इन्डोल। टाइरोसिन, टाइरोसिनको कुन हो? फिनोल। अनि हिस्टिडिन हो, आई भनेको इमिडाजोल। आर्जिनिन हो, जीबाट गुआनिडो है, जीबाट गुआनिडो। यो चारवटा ग्रुपमध्ये जुन पनि प्रश्न आउन सक्छ क्या, प्रश्नले छोडेको छैन। ल। हो, एकदम इम्पोर्टेन्ट है भन्नुको छ आर्जिनिन है, सबले जान्नु पनि हो त, नो प्रब्लम है त। भनेपछि हिस्टिडिन ग्रुप कन्टेन्ट्स। अब ल मलाई भन्नु, सबले उत्तर चाहियो मलाई 10वटा। अल्छी बहादुर एन्ड अल्छी कुमारीको पनि चाहियो, जाँगरिलो एन्ड जाँगरिलो कुमार पनि चाहियो। हो, एचआई हाई सम्झिने, आईबाट के हो? इमिडाजोल हो है त, इन्डोल होइन। इन्डोल के को रहेछ त? ट्रिप्टोफ्यानको रहेछ। हाइड्रोक्साइल त हामीले पढेकै छौँ उतातिर है त। ओके, अनि all of the following are essential amino acid except भनेको non essential. So TIP, MTV, HALL यिनीहरू चाहिँ के हो त? एसेन्सियल एमिनो एसिड हुन्। यो भनेपछि हामीलाई केमा चाहियो त? थालमा चाहियो, भनेपछि खानेकुरामा चाहियो, त्यही भएर एसेन्सियल भन्यो। हाम्रो बडी आफैले बनाउन सक्छ कि सक्दैन? हाम्रो बडी आफैले बनाउन सक्दैन, त्यही भएर हामीलाई के भयो त्यसलाई एसेन्सियल एमिनो एसिड हो। एस्पार्टेट, आर्जिनिन, ट्रिप्टोफ्यान, ल्युसिन भन्यो भने हो, हेर्नु न, एस्पार्टेट छ यहाँ? छैन। आर्जिनिन, आर्जिनिन कहाँ छ? एमा छ है। ट्रिप्टोफ्यान टीमा छ, ल्युसिन छ, त्यही भएर एस्पार्टेट चाहिँ के हो त? नन एसेन्सियल एमिनो एसिड है त। ल, the following is consider to be semi essential. जहिले पनि एचए सम्झिने, एचए भनेको HISTIDIN, histidine and arginine है। यो दुइटा चाहिँ के हो त? सेमी एसेन्सियल, किनकि यो बच्चाले चाहिँ आफै बनाउन सक्दैन, त्यही भएर एफओओडी फुड भनेको खानेकुरामा दिनुपर्छ, तर ठुलो भएपछि ओके। ओके। ल होइन, यो चाहिँ हिस्टिडिन सबैलाई आउनै पर्छ ल, यो चाहिँ सेमी एसेन्सियल। ए histidine often consider semi essential because infant or children semi essential अथवा कन्डिसनल्ली एसेन्सियल भन्छ ल। हो, आर्जिनिन र हिस्टिडिन, तर हामीले दुइटै ओके। ल, all of the following are non essential except भन्यो भने हामीलाई एसेन्सियल चाहियो नि। हेर्नु है, alanine, proline, glutamate, tyrosine, tyrosine आउने बित्तिकै नन एसेन्सियल भयो। Serine non essential, lysine, valine, threonine हो। यहाँ चाहिँ ख्याल गर्नु, एलिनिन, प्रोलिन हो, प्रोलिन आयो भने नन एसेन्सियल, त्यही भएर हामीलाई के भन्यो त? हो, लाइसिन, भ्यालिन, थ्रियोनिन। ओके है त। हो, बीमा जाऊ, आर्जिनिन, हिस्टिडिन, ट्रिप्टोफ्यान त ए गुआनिडो ए भनिहाल्यो नि त हामीले त, गुआनिडो, इमिडाजोल र इन्डोल, यो ग्रुपहरू एकदम इम्पोर्टेन्ट है। तिनटै ग्रुप धेरै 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 महत्त्वपूर्ण छ ल। ओके ल, good. Which of the following is purely ketogenic? सम्झिनु, चाबी र ताला। तालालाई अङ्ग्रेजीमा के भन्ने? एलओसिके लक। यसलाई के भन्ने? की। हो, की र लक सम्झिने। त्यही भएर किटोजेनिकको चाहिँ ल्युसिन र लाइसिन है। किटोजेनिकको के हो?
ल्युसिन र लाइसिन। ओके, भनेपछि बोथ भन्यो भने के हो त? ओ बोथ चाहिँ ओ ल्युसिन त किटोजेनिक रहेछ है, भनेपछि ओ आइसोल्युसिन पिटिटिआई, पिटिटिआई है त। ओ ल्युसिन बोथ किटोजेनिक र ग्लाइकोजेनिक हो, बोथ चाहिँ हो पिटिटी अनि I, phenylalanine, tryptophan, tyrosine र ओके ल्युसिन भनेर ख्याल, सरी आइसोल्युसिन भनेर ख्याल गर्नुपर्छ है त। ल that's all है त फाइनल्ली। ल ओके, ल छोडिदिउँ अब भोलिहरूको। ल जुइटर आयन, यो चाहिँ शब्द ख्याल गरौँ ल, एउटा मात्रै गरौँ न लास्टमा। जुइटर आयन is भन्यो भने नेगेटिभ भन्ने मान्छे भन्छ होइन। हो, जुइटर आयन के हो भने न्युट्रल हो क्या, न नेगेटिभ हो न पोजिटिभ हो। Zwitter ion has both positive र नेगेटिभ चार्ज भनेको जुइटर दुईटा नै छ है भनेको है त। हो, जुइटर दुईटा नै छ, बोथ। ल गुड है त। ल this was for today होइन, आजले यति गरौँ। ल